दर्शकबिन नमस्कार। भूपेन्द्र भुन्टीलाई लिन जानुभन्दा पहिला भूपेन्द्रले नराम्रो सपना देखे। जब सपना यस्तो देखे कि जहाँ भुन्टी बितिरहेकी थिइन् अथवा मरेकी थिइन्। जब भूपेन्द्रलाई ससुराली जानबाट रोक्नको लागि तोकले र ओखले जमुनाले बाटोमै छेक्नको लागि उनलाई आक्रमण गर्नको लागि आए, त्यहाँ उनीबिच भनाभन हुन्छ। भनाभन हुँदै गर्दाखेरि झगडा सुरुवात हुन्छ र तोकलेले उनलाई मार्नको लागि काट्छु भनेर तरबार लिएर आउँछन्। तरबार लिएर आइसकेपछि तरबार हान्नको लागि रेडी हुन्छन् भूपेन्द्रमाथि। त्यहाँ झगडाले उग्र रूप लिइरहेको हुन्छ र त्यत्तिकैमा उनले जब तरबार भूपेन्द्रमाथि प्रहार गर्न थाल्छन्, खै कताबाट भुन्टी टुप्लुक्क आइपुग्छिन् र त्यो तरबार भुन्टीमाथि जान्छ। आखिर भुन्टीलाई त तरबार प्रहार गर्छन् आफ्नै दाजु टोकलेले र त्यत्तिकैमा सबै सन्नाटा छाउँछ। यसै क्रममा जब भूपेन्द्र रिसले चुर हुँदै भन्छन्, तैँले मेरो श्रीमतीलाई किन तरबार हानिस्, किन मारिस्, अब तँ हत्यारालाई मैले छोड्दैन भनेर जब उनीमाथि जाइलाग्छन्, उनलाई हातपात गर्न थाल्छन् र उनलाई पिट्छन्। त्यहाँ एकछिन उनीहरूको लडाइँ हुन्छ, मारामारी गर्छन्। भूपेन्द्रले उनलाई नराम्रोसँग कुट्छन्। यता भुन्टी छटपटाइरहेकी हुन्छन् र दर्शकबिन त्यहाँ भुन्टीलाई जब जमुना दिदीले काखमा राखेकी हुन्छन् र भुन्टी केही बोल्न खोज्दै थिइन् भनेपछि जब भूपेन्द्र आउँछन् र भूपेन्द्रलाई भुन्टीले भन्छन्, श्रीमानज्यू बुढा मेरो यति नै रहेछ बाँच्ने दिन, अब अर्को जन्ममा फेरि भेटौँला, म माथि तपाईँलाई कुर्नेछु, बाँच्ने त धेरै मन थियो, अब म सकिनँ भनेर यसरी जब उनी त्यहाँबाट बिदा हुन्छन्, उनी मर्छिन्, तब उता भूपेन्द्र निद्राबाट झल्यास बिउजिन्छन् र उनी बिउजिसकेपछि अब उनले भन्छन्, ओहो मेरो जीवनमा यस्तो कहिले पनि नआओस्, हाम्रो जीवन कहिले पनि यस्तो नहोस् भनेर उनले कामना पनि गर्छन् दर्शक। त्यसपछि जब उनले सोध्छन्, उनले भन्छन् मेरो जीवनमा यस्तो नआओस्, म अब भुन्टीलाई लिन जानुपर्छ, म भुन्टीलाई खोज्न जानुपर्छ भनेर उनी बाहिर आउँछन् र उनले बुवासँग बिदा माग्छन्। बुवासँग भन्छन्, म भुन्टीलाई लिन जान्छु बुवा भनेर भूपेन्द्रले बिदा माग्छन् र उनले कबुल पनि गर्छन्, म यस्तो कहिले पनि अब दिनमा गल्ती गर्दैन, मैले जीवनमा जुन गल्ती गरेँ अब मैले गर्दैन, म सुध्रिन्छु, मैले सुध्रिसकेँ, मैले भुन्टीलाई लिएर आउँछु भनेर भनिसकेपछि बुवाले पनि भन्छन्, ल ठिक छ तिमी जाऊ, भुन्टीलाई खोजेर ल्याऊ भनेर बिदा हुँदै गर्दाखेरि उनी घरबाट जाँदै खोज्दाखेरि जब आमा निस्किन्छन् भूपेन्द्रकी भित्रबाट र आमाले भन्छन्, छोरा मैले गरेका गल्तीहरूबाट माफी मागिसके छोरा, तर तैँले मलाई माफी दिनस्, मैले त धेरै माफी दिइसकेँ तँलाई भनेर जब उनले भन्छन्, तब भूपेन्द्र अझै रिसले चुर हुँदै भन्छन्, मैले न त मेरो बच्चाको मुख हेर्न पाएँ, न त मैले आफ्नै श्रीमतीसँग बस्न पाएँ, यति समय छुट्टिएर बस्नु पर्यो, तपाईँले गर्दा मेरो जीवनमा कति ठुलो घाटा भएको छ, कति दुःख भोग्नु परेको छ, अझै पनि तपाईँले मेरो सामुन्ने मुख देखाउनुहुन्छ भनेर उनले नराम्रोसँग भन्छन् आमालाई। र उनले भन्छन्, होइन मैले माफी मागिसकेँ भनेर भन्छन्। तर पनि भूपेन्द्रले भन्छन्, तपाईँको अनुहार मलाई अब कहिले पनि अगाडि नदेखाउनु होला भनेर उनी रिसले चुर हुँदै उनी गेट बाहिर आउँदै उनी भुन्टीलाई ल्याउनलाई जान्छन्। उता भुन्टी भने आफ्नी मितिनी सुकुमायालाई भेट्नको लागि गाउँमा जान्छन्। जाँदै गर्दाखेरि बाटोमा विभिन्न भनाइहरू उनले सुन्नुपर्छ, अपमानित हुनुपर्छ, जहाँ उनलाई बच्चा मरेकी आइमै हो, यसले चाहिँ छोइ भने अरूका बच्चाहरू पनि बिरामी हुन्छन् भन्ने जस्ता आरोपहरू र उनीमाथि यस्तो नराम्रो शब्दहरू बोलिन्छ। त्यहाँ भुन्टी निकै नै दुखित हुन्छन् र त्यत्तिकैमा उनी बाटोमा भेटिने एकजना महिलासँग पनि उनले बच्चा बिरामी हुन्छ भनेर हेर्दिनन् र उनले पनि भन्छन्, होइन दिदी यस्तो रूढिवादीमा विश्वास गर्नु हुँदैन भनेर जब सम्झाउँछिन्, होला र भनेर भुन्टीले थोरै विश्वास गरे जस्तो लाग्छिन्, तर उनी नजिक जाँदैनन्, बाटोको कुनामा लुकेर बसेकी हुन्छन् दर्शकवृन्द। हुन पनि हो, हाम्रो समाजमा यस्तै घटनाहरू हुन्छन् र भइरहेका पनि छन् दर्शकवृन्द। त्यत्तिकैमा भुन्टी सुकुमाया मितिनीको घरतर्फ जान्छन्। त्यहाँ सुकुमाया मितिनी भेटिँदैनन्। मितिनी नभेटिसकेपछि मितसँग भेटेर, ओखलेसँग भेटेर उनी फर्किन्छन् र फर्किने क्रममा एउटा उनी ठुलो रुखमुनि बसिरहेको हुन्छन्। त्यो ठुलो रुखमुनि बस्दै गर्दा उनले सोच्छिन्, मेरो श्रीमानलाई त मैले माया गर्छु नि, तर मलाई माया गर्नु हुँदैन, मैले चाहन्छु नि, तर चाहेर के गर्नु, मैले कुरो चाहेर हुने रहन्छ भनेर उनले मनमनै सोध्छिन्। र त्यहाँ सोच्दै गर्दाखेरि उता भूपेन्द्र भने मनमा अनेक थरी कुराहरू सोच्दै सोच्दै आइरहेका हुन्छन्। भुन्टीलाई लिनको लागि उनीले सोच्दै आउँछन्, मैले अब यस्तो गल्ती कहिले गर्दैन, मैले जीवनमा जुन गल्ती गरेँ अब मैले गर्दैन, भुन्टीसँग कसरी माफी माग्ने होला, मैले माफी माग्नुपर्छ, माफी मागेर आउँछु, भुन्टीलाई लिएर आउँछु भनेर त्यो सोच्दै सोच्दै आउँदै गर्दा जब भुन्टीलाई भूपेन्द्रले देख्छन् रुखमुनि बसेको अवस्थामा उनी अचम्मै पर्छन्। जब भुन्टु भनेर उनले बोलाउँछन् तब भुन्टी पनि झसङ्ग हुन्छन् र उनी भएतिर हेर्छिन् र त्यत्तिकैमा जब भूपेन्द्रलाई देख्छिन् उनी खुसीले गदगद हुँदै जब भूपेन्द्रतर्फ अगाडि बढ्छिन्, उताबाट भने भूपेन्द्र भुन्टीतर्फ आउँदै गर्दा बिचमा जब भेट हुन थाल्छन् तब बिचमा एउटा ट्विस्ट आउँछ दर्शकवृन्द, सुकुमाया आउँछिन्। उनी सुकुमायाले अब के भुन्टी र भूपेन्द्रलाई सँगै हुन दिलिन् त? के सुकुमायाको टिमले अर्थात् उनका मित आमा बुवा सबैले टोकलेले घर पठाउलान् त भुन्टीलाई? कि कारबाही नगरिकन भूपेन्द्रलाई पठाउलान् या समाज बसाल्लान् त? अबको एपिसोड कस्तो आउला त? यसको लागि एपिसोड कुर्नै पर्ने हुन्छ। अबको कस्तो आउँछ त दर्शकवृन्द? यस्तै अब भुन्टीलाई र भूपेन्द्रलाई मिलन देख्न सक्नुहुने को को हुनुहुन्छ? भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ भन्ने साथीहरूले अब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। भुन्टी र भूपेन्द्रको मिलन होस् र अर्को एपिसोडमा मिलन भएको देख्न पाइयोस् भन्दै बिदा भएँ। हस् त नमस्ते, सबैको भलो होस्। जय नेपाल।